प्लेसिङ स्पाइकसँगै नम्बर चापाकोटलाई 4-6। उत्कृष्ट प्रहारसँगै नम्बर कालीगण्डकीलाई 6-4। खेलाडीको एक आपसमा तालमेलको अभाव देखियो चापाकोट नगरपालिकाको। यो सँगै पुनः नम्बर थप्दै कालीगण्डकी 8-4। बल क्रस हुन सकेन। नम्बर चापाकोटलाई 5-8।
तपाईँ यहाँभन्दा बरु माथि खिच्नुहोस्, उयो एङ्गलबाट
उत्कृष्ट ब्लक भन्नुपर्छ चापाकोटको तर्फबाट। यो सँगै चापाकोटले अङ्क 6 पुर्याएको छ भने कालीगण्डकी 8। निकै नै उत्कृष्ट प्लेसिङ भन्नुपर्छ। यो सँगै कालीगण्डकीले अङ्क 9 पुर्याएको छ भने चापाकोट नगरपालिका 6। बल क्रस हुन सकेन। पुनः नम्बर थप्दै कालीगण्डकी 11-6। पहिलो सेटको पहिलो टाइम आउट चापाकोट नगरपालिकाको तर्फबाट। निकै नै उत्कृष्ट
कहाँबाट हान्ने हो?
उत्कृष्ट टचआउटसँगै नम्बर कालीगण्डकीलाई 12-7।
सर यो क्वार्टर फाइनल खेल्यो।
बल आउट। यो सँगै पुनः नम्बर थप्न सफल कालीगण्डकी 13-7। उत्कृष्ट प्लेसिङ थियो यहाँ। यो सँगै लगातार अङ्क थप्न सफल अङ्क रहेको छ 14-7। बल आउट। यो सँगै लामो समयपछि एक अङ्क थप्न सफल चापाकोट नगरपालिका 8-14।
ल कोही छैन त।
बल एक आपसको तालमेलको अभाव देखियो। यो सँगै नम्बर चापाकोट नगरपालिकालाई 9-14। निकै उत्कृष्ट ब्लक थियो। यो सँगै नम्बर चापाकोट नगरपालिकालाई 10-14। उत्कृष्ट प्रहारसँगै नम्बर कालीगण्डकीलाई स्कोर रहेको छ 15-10। बल आउट। यो सँगै नम्बर चापाकोट नगरपालिकालाई स्कोर रहेको छ 11-15। निकै नै राम्रो प्रहार थियो बसन्त झेडीको तर्फबाट। यो सँगै कालीगण्डकीले अङ्क 16 पुर्याएको छ भने चापाकोट नगरपालिका 11। बल आउट हुन पुग्यो। यो सँगै पुनः नम्बर थप्न सफल कालीगण्डकी 17-11। बल डबल हुन पुग्यो। यो सँगै नम्बर चापाकोटलाई 12-17।
मिठो प्रहार तर
बल बाहिरिन पुग्यो। यो सँगै नम्बर कालीगण्डकीलाई 18-12। निकै नै उत्कृष्ट सर्भिस भन्नुपर्छ कालीगण्डकी तर्फबाट। यो सँगै नम्बर पुनः कालीगण्डकीलाई 19-12। निकै नै उत्कृष्ट प्लेसिङसँगै नम्बर कालीगण्डकीलाई 20-12। सर्भिस कट्न असफल। यो सँगै चापाकोटले एक अङ्क थप्दै 13 अङ्क पुर्याएको छ भने कालीगण्डकी अङ्क रहेको छ 20। 13-20।
उतै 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 उतै।
उत्कृष्ट ब्लकसँगै नम्बर कालीगण्डकीलाई 21। उत्कृष्ट ब्लक थियो कालीगण्डकी तर्फबाट। यो सँगै अङ्क 22 पुगेको छ भने चापाकोट नगरपालिका 13। पुनः उत्कृष्ट ब्लक थियो कालीगण्डकीको 23-13। निकै नै चतुर्याइपूर्वक उत्कृष्ट प्लेसिङ भन्नुपर्छ। यो सँगै पहिलो सेटको अन्तिम अङ्क कालीगण्डकी गाउँपालिकालाई 24-13। सर्भिस बाहिरिन पुग्यो। यो सँगै एक अङ्क थप्न सफल चापाकोट नगरपालिका 14-24।
प्रहार तर बल
बल बाहिरियो। यससँगै पुनः एक नम्बर थप्न सफल कालीगण्डकी 15-24। पुनः कालीगण्डकीको तर्फबाट रिसिभ हुन सकेन। नम्बर चापाकोटलाई 16-24। लगातार सर्भिसमा चापाकोट नगरपालिका, नम्बर रहेको छ 17-24। निकै नै उत्कृष्ट प्रहार भन्नुपर्छ चापाकोट नगरपालिकाको तर्फबाट। यो सँगै चापाकोटले 18 पुर्याएको छ भने कालीगण्डकी 24। बल बाहिर पुग्यो। यो सँगै पहिलो सेट कालीगण्डकी गाउँपालिकाले हात पार्न सफल भएको छ। यसपछिको खेल
मैले सब्सक्राइब गरेको छु। अहिले तपाईँले उस गर्नु भएको छैन, भलिबलको यसमा त आएको छैन त अहिले त।
त्यो तेरा भयो, माथि टिए लेख्नु न।
निकै नै उत्कृष्ट प्रहार थियो बसन्त झरीको। यो सँगै खाता खोल्न सफल कालीगण्डकी गाउँपालिका 1-0।
तारा अब डिजिटल हान्नु त आइहाल्छ, त्यो होइन रेकर्डिङ स्टुडियो हो, त्यो तेरा रहेछ कि डिजिटल हान्नु त।
यो हो कि हो? तेह्र
तारा डिजिटल स्याङ्जा हाने नि आउँछ आउनु त,
बल आउट हुन पुग्यो। नम्बर पुनः कालीगण्डकीलाई 2-0।
त्यही हान्ने।
आएन कि अहिलेको गेम त आएको छैन कि तपाईँको।
ए अहिलेको त मैले लाइभ हाल्दिनँ कि, हजुर अफलाइन हाल्छु, लाइभमा क्वालिटी हुन्न क्या, हेर्न
ए लाइभ हाल्नुहुन्न?
बल डबल हुन पुग्यो।
मजै हुन्न।
यो सँगै चापाकोटले पनि खाता खोल्न सफल 1-2।
मेरो नम्बर कहाँदेखि पाउनुभयो र?
अनि कहाँको छ अर्को राम्रो जस्तो?
बल पुनः कट्न सकेन। नम्बर कालीगण्डकीलाई 4-1।
सबै टिम हेर्न पाइएको छैन कि।
बल पुनः बाहिरियो। नम्बर पुनः कालीगण्डकीलाई 5-1। बल बाहिरिन पुग्यो। यो सँगै नम्बर चापाकोट नगरपालिकालाई 2-5। बल बाहिरिन पुग्यो। यो सँगै पुनः नम्बर थप्दै चापाकोट नगरपालिका 3-5। सर्भिस कट्न असफल। यो सँगै नम्बर कालीगण्डकीलाई 6-3। निकै नै उत्कृष्ट प्लेसिङ स्ट्राइकसँगै नम्बर कालीगण्डकीलाई 7-3।
निकै नै उत्कृष्ट प्रहारसँगै नम्बर कालीगण्डकीलाई नम्बर रहेको छ 8-3। निकै नै चलाकीपूर्ण प्लेसिङ स्पाइकसँगै नम्बर चापाकोटलाई 4-8। निकै नै उत्कृष्ट प्रभाव गर्नुपर्छ। यो सँगै चापाकोटले अङ्क 5 पुर्याएको छ भने कालीगण्डकीको अङ्क रहेको छ 8, 5-8। निकै नै उत्कृष्ट प्लेससँगै नम्बर कालीगण्डकीलाई 9-5। निकै नै राम्रो प्लेसिङ थियो चापाकोटको तर्फबाट। यो सँगै अहिलेसम्मको अङ्क तालिकामा चापाकोट 6 अङ्क रहेको छ भने कालीगण्डकी 9। निकै नै उत्कृष्ट स्पाइकसँगै चापाकोट नगरपालिका 7-9। पुनः उत्कृष्ट प्रहार कालीगण्डकीको तर्फबाट। यो सँगै कालीगण्डकी 10, चापाकोट 7। निकै नै उत्कृष्ट ब्लकसँगै नम्बर कालीगण्डकीलाई 11-7। बल पुनः बाहिरियो। यो सँगै उत्कृष्ट प्रहारसँगै नम्बर पुनः कालीगण्डकीलाई 13-7। राम्रो प्रयास थियो तर बल डिफेन्स हुन सकेन। यो सँगै चापाकोटले 8 अङ्क पुर्याएको छ भने कालीगण्डकी 13। बल कट्न असफल। यो सँगै पुनः नम्बर थप्न सफल कालीगण्डकी 14-8। निकै नै उत्कृष्ट प्लेसिङ स्पाइकसँगै नम्बर चापाकोटलाई 9-14। निकै नै उत्कृष्ट प्रहार थियो बसन्त झरीको। यो सँगै कालीगण्डकी 15, चापाकोट 9।
दाजु हजुर लाइभ दिनु होइन।
निकै नै उत्कृष्ट प्रहारसँगै चापाकोटले पनि अङ्क 10 पुर्याएको छ भने कालीगण्डकी अङ्क 15।
नेट टच हुन पुग्यो चापाकोटको तर्फबाट। यो सँगै अङ्क तालिकामा 16 अङ्क पुर्याउँदै कालीगण्डकी भने चापाकोट अङ्क 10। बल बाहिरिन पुग्यो। यो सँगै नम्बर चापाकोटलाई 11-16। रिसिभ नम्बर चापाकोटलाई 12-16। निकै नै उत्कृष्ट प्लेसिङसँगै नम्बर कालीगण्डकीलाई 17-12। निकै नै उत्कृष्ट प्रहारसँगै नम्बर चापाकोटलाई 13-17।
हेलो, उपस्थित सम्पूर्ण दर्शक मानवहरू, यतिखेर यस प्रतियोगिताका प्रमुख अतिथि कालीगण्डकी गाउँपालिकाका श्रद्धेय गाउँपालिका प्रमुख खिमबहादुर थापाज्यूको आगमन भइसकेको छ। यस्तै गरी कालीगण्डकी गाउँपालिकाका उपप्रमुख श्रद्धेय सावित्रा कोइरालाज्यूको पनि उपस्थिति भइसकेको छ। उहाँहरूलाई आयोजकको तर्फबाट यो प्रतियोगितामा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। कालीगण्डकी गाउँपालिका स्याङ्जाका श्रद्धेय अध्यक्ष युवा व्यक्तित्व खिमबहादुर थापाज्यू, उहाँलाई यस मञ्चमा प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र कृपया प्रमुख अतिथिज्यूको स्वागतार्थ ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि कालीगण्डकी गाउँपालिकाका उपप्रमुख श्रद्धेय सावित्रा कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि समाजसेवी युवा व्यक्तित्व रमेश पाण्डेज्यूलाई म हार्दिक भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी एक नारायण नेउपाने कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 5 का युवा समाज व्यक्तित्व समाजसेवी व्यक्तित्व एक नारायण नेउपानेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यो सँगै अहिलेसम्मको स्कोर रहेको छ कालीगण्डकी 20, चापाकोट 14। बल बाहिरिन पुग्यो। नम्बर कालीगण्डकीलाई अहिलेसम्मको स्कोर रहेको छ कालीगण्डकी 21 छ भने चापाकोट नगरपालिका 14। बल क्रस हुन सकेन। यो सँगै नम्बर चापाकोटलाई 15-21। बल कट्न असफल। नम्बर थप्दै कालीगण्डकी 22-15।
उत्कृष्ट प्रहारसँगै कालीगण्डकीले पुनः एक नम्बर थप्न सफल। 23-15। बल बाहिर पुग्यो। यो सँगै नम्बर चापाकोटलाई 16-23। पुनः अङ्क थप्दै चापाकोट 17-23। लगातार अङ्क थप्न सफल चापाकोट नगरपालिका 18-23। उत्कृष्ट प्रहारसँगै दोस्रो सेटको अन्तिम अङ्क कालीगण्डकीलाई 24-18। हेरौँ यो म्याच पोइन्ट पनि हुन सक्छ। उत्कृष्ट प्लेसिङ स्पाइकसँगै दोस्रो सेट पनि आफ्नो हात पार्न सफल कालीगण्डकी गाउँपालिका।
अबको खेल नेपाल तारा गल्याङ भर्सेस ग्वालिङ नगरपालिका बीच हुन गइराखेको।